अगाडि हैन फोहोर मैला हामीले देख्यौँ भने फाइन लगाइदिइहाल्ने हैन।
खै हाम्रा खेतमा जाँदा पनि जाँदैन यो।
हैन, फाइन लगाइदिने अनि त्यो फाइन उठेको त्यो चाहिँ फेरि विकास गर्ने हैन, त्यस्तो छ। अब कति फोहोर टिपेर हिँड्नु म बाटो बाटो हैन, कति हिँड्नु, कति सम्झाउने, फाइन लाउनु थालेको छ, थुप्रो फाइन लाउनु पर्ने छ। यो हो। तर कहाँनिर
त्यो पोल ढल्न
पोल ढल्न है, त्यही हो। धरानको मेयर भनेको मै होला नि त, कि अर्को छ?
नहुनु अहिलेसम्म पत्ता लगाएको छैन।
जाँड खाएर लेखेको थियो होला नि त्यसले लेख्नेले, होइन, धरान 8को यस्तो भनेर। हुन्छ, त्यो गरौँ न है सर।
हुन्छ हजुर, म सबै गरिहाल्छु हजुर।
के गर्ने, यस्तै भेट्नु।
अब त्यसमा होइन, हजुरले पनि अब यस्तो हाम्रो उठेको राखेको केही आउँछ, हजुरले पनि अब वरिपरि म अब केही गरेको छैन हजुरको अपेक्षा गरेको छु मैले।
ठिक छ, ठिक छ हजुर, म त सकेको सकेको गरिदिइरहन्छु है।
त्यही अब त्यो यसरी उठेको राखेको 15-15 20 करोड त्यहाँ आउँछ अरे, अलि अब सरकारी कोसिस पनि त्यही हुन्छ हजुर।
हुन्छ, हामी गरिहाल्छौँ हजुर है। हस् हस्, thank you, thank you so much,
हस् हजुर, हस्।
यो आउनु पर्छ यो एउटा समस्या देखियो, एउटा होटलको, यसलाई पनि जरिवाना गर्नुपर्छ कि जस्तो लाग्यो।
thank you so much. एकछिन एकछिन, अब एकछिन, अब के हो यो
लु
बाटोको? कहाँ बाटोको?
यो पुण्य मार्ग र मिलन मार्ग त्यतिर
पुण्य मार्ग भन्ने कुन?
उता 11 नम्बरको जोरसोको
अलि एकछिन टाइम लाग्छ होइन, अहिले भर्खर।
मिलन।
अस्ति फाँडेको थियो बनायो के छ?
ठिक छ, बनाउला बनाउला, तर मलाई अलिक केही समय दिनुपर्छ ल। म बनाउँछु, काम गर्ने मान्छे नै हो, नगर्ने होइन, तर बजेटको कारणले गर्दाखेरि यत्तिकै अब होइन, दिनमा 1 करोड जतिको आउँछ, सबै दिइसकेका छु। त्यो मैले खाता पाता हेर्छु, केही छ भने म अवश्य गर्छु ल है।
अब कहिलेतिर आउँदा
हुन्छ।
हजुर,
कहिलेतिर आउनु
यो तपाईँले नै बोकेर लगेको राम्रो गरिरहेको छु। 16मा होइन त,
होइन, 11मा पर्छ।
11 पर्छ।
11मा। अच्छा, 16 र 11को बिचमा पोहोर पनि गरेको थियो त्यहाँ त, पुण्य मार्ग र मिलन मार्ग भन्ने त गरेको थियो होइन।
यता छेउमा थियो कि अलिकति हाम्रो छुटेको थियो, अलिकति छुटेको बिचमा छ।
थुप्रै छ कि त्यसले गर्दाखेरि फेरि गर्नुपर्छ है। पोहोर पनि गरेको रहेछ होइन, फेरि गर्छौँ,
पोहोर पनि हामीले गरेको, हाम्रो छुट्यो। अब
फेरि गर्छौँ,
हाम्रो छुट्यो फेरि।
यसपालि
फेरि गर्छौँ हामी ल। अहिले फाइल चाहिँ तपाईँहरूसँगै होस् है ल।
अब फेरि कहिले आउँदा हुन्छ?
म हेर्छु यहाँ मेरो अब त्यो कति के छ होइन, त्यो हेरेर गर्छु नि ल। गर्नु चाहिँ गर्छु है,
15 दिन, महिना दिन कति?
म गर्छु, म आफै आउँछु, हेर्छु नि होइन। म त सबै घुम्छु होइन, घुमेर कहाँ आवश्यक हो के हो सबैलाई दिनुपर्छ फेरि
त्यही त, अब पर्खिनै पऱ्यो भने त।
ल। त्यो फाइल राख्दै गर्नु, गर्छु म गर्छु है, नगर्ने मान्छे होइन, कुरा बुझ्नुभयो नि ल। तर त्यो मिलाएर गर्नुहोस् कि ब्यालेन्स मिलाएर ल। ल, thank you
हुन्छ सर।
ल, हस्, thank you.
यो यहाँ चाहिँ एउटा उजुरी आएर गएको थिएँ।
हो,
यो जुन छ नि, यो ग्रिन होटल एन्ड सेकुवा, ग्रिन सेकुवा कर्नरमा हिजो उजुरी आएको थियौँ हामी।
गोर्खा स्ट्रङ हो त। कहाँ कहाँ कहाँ?
त्यो बरा छ नि तल, बरादेखि यता टचेको होटल कि, त्यसले चाहिँ निकै उजुरी भएर गएको थियौँ हामी हेर्नलाई।
के भएको, के गर्ने हो त्यो?
हेर न, यस्तो फोहोर बनाएको, अनि यहाँ यो होटलको फोहोर नि नालाबाट यहाँ भिसेको ड्रेनमा फाल्दैछ यहाँ।
यसको उल गरिहाल्नु गरिहाल्नु। अच्छा,
अनि यसलाई त कारवाही गर्नु पर्ला कि भन्ने खालको कुरो यो उठाउने होला होइन।
ल ल ल, त्यो पनि उठाएर ल्याउनु, ल्याउनु ल्याउनु। 1 करोड उठाउनु पर्ने फाइन लगाएर भएकै छैन। अनि त्यो फाइन लगाएको उसले ड्रेन बनाइदिनु पर्ने तपाईँले बाटो
ए म त ड्रेनमा मलाई जोख्यो भने छक्क पनि परेँ।
होइन। फोहोर मैलाको चाहिँ अब चाहिँ यस्तो छ, घर अगाडि होइन फोहोर मैला हामीले देख्यौँ भने फाइन लगाइदिइहाल्ने होइन,
खै हाम्रा खेतमा जाँदा पनि जाँदैन यो।
होइन, फाइन लगाइदिने अनि त्यो फाइन उठेको त्यो चाहिँ फेरि विकास गर्ने होइन, त्यस्तो छ।
के छ?
अब कति फोहोर टिपेर हिँड्नु म बाटो बाटो होइन, कति हिँड्नु, कति सम्झाउने, अब फाइन लाउनु थालेको छ, थुप्रो फाइन लाउनु पर्ने छ। यो हो। तर कहाँनिर
त्यो पोल ढल्न
पुल ढल्न लागेको कहाँ?
हजुर हजुर।
बान्डामा? अच्छा, यहाँदेखि माथिल्लोपट्टि। ओके, छिटो गर्नु पर्यो ल।
म अब उतै तलै
उतै बस्नु, नबनाइकन नआउनु, तल्लो बाटो है।
हुन्छ सर।
नबनाइ नआउनु है। के हो यो? त्यही हो चिज।
यो हाम्रो पुरानो हो, यो स्वस्तिकाको। स्वस्तिका त्यो अब त्यो पम्पको विषयमा गर्दैछ, चलेको चल्छ।
के हो स्वस्तिका? चल्छ।
चल्छ एउटा पम्प।
अच्छा, के अरे चलाउनु थाल्यो पम्प, उसको पनि चलाउनु, स्वस्तिकाको पनि त्यहाँ।
ल अब यो एउटा पम्प त पार्कलाई बनाउनु दिएको छ। उसले अब अघि फोन गरेको थिएँ, म अब एक दुई दिनमा बनाइदिन्छु, त्यो ल्याएर इन्स्टल गर्छु म, सबै म चल्छ।
होइन, एक दुई दिनमा होइन, छिटो गर्नु पर्यो होइन, तलै बस्नु पर्यो।
ए हुन्छ सर, ल अनि म उतै जान्छु, पासकै
त्यहीँ बसिराख्नु अस्तिको जस्तो।
ए हुन्छ सर।
अनि यो चल्नु थाल्यो स्वस्तिकाको?
यो स्वस्तिकाको त चलाएको छैन सर।
किन नचलाएको त? कहिले चलाउनु? चलाउँ न त्यो के अरे प्रेसरमा दिनु परेन अनि अब पानी चलाउनु लाउनु ल।
अब हुन्छ सर, स्वस्तिका नि चेक पनि हुन्छ, लिएर चलाउनु।
त्यो त पहिला चलेकै बन्द गरेको थियो नि त एकचोटि होइन हामीले।
त्यही हो, चलेकै जस्तो थियो त्यस्तै, अरू केही गरेकै छैन।
अरू के हो यो? के हो त?
800 केभी जेनेरेटरको अस्ति चलेको थियो नि, यो सफ्टवेयरको प्रब्लम आएको, सफ्टवेयर र सेन्सरको।
अस्तिको के भयो त त्यो उसमा आयो होइन?
हजुर सर, त्यो अब खोजिरहेको छ कम्पनीबाट सफ्टवेयर।
त्यो के अरे त्यो मेसिन चलाउँदैछ भाइ तिमीले त्यहाँ चलाउनु, त्यो चलाएर खुवाउनुपर्छ अब है, बिस्तारै बिस्तारै। ए पुगिरहेछ अहिलेसम्म? ओके। ए ल, पुगिरहेछ भने नचलाऊ। अनि त्यो अस्ति त्यो लिकेज भएको टाल्यो? ए ल, त्यहाँ उ गर है, त्यो के अरे सरसफाइमा अलिकति ध्यान दियो केटा हो। ल, अनि यो के भयो आयो?
कम्पनीबाट सफ्टवेयरहरू मगाउँदैछ सर, त्यो जेनेरेटर बनाउने मान्छेले। अब यो त यसमा त सफ्टवेयर नै इन्स्टल गर्नुपर्छ।
कम्पनी चाहिँ कहाँ हो,
कम्पनी इन्डियन छ, यो टाइकेनको हो, ब्रिटिसको इन्डियन।
कहाँ छ त त्यो?
अब त्यो हामीलाई दिँदैन, अब उनीहरू मेन्टेनेन्स गर्नेलाई मात्र दिन्छ सफ्टवेयर।
त्यही त, त्यो मान्छेलाई कन्ट्याक्ट गर्यो
अघि फोन गर्नुभयो नि, उहाँले नै बनाउनुहुन्छ जेनेरेटर।
उसैले पनि हो, उसैले यो पनि गर्ने
उसैले सबै बनाउँछ।
कुन है यहाँ त्यो आफ्नो उसमा एकदम राम्रो लाग्ने, राम्रो लाग्ने। ल,
हुन्छ,
धागो धागै गर्ने दिएको दिएको के हो यो?
यो जानकारी गराएको सर, यस्तो यस्तो समस्या छ।
ल ल, त्यो मान्छेलाई अहिले फोन गरेको गरेकै, त्यो नआइन्जेलसम्म फोन गरेको गरेकै गर्नु।
म गइहाल्छु।
यो म्यादको कुन चाहिँ उहाँले चाहिँ सन्तोष लिम्बू, परमबहादुर लिम्बूको छोरा सन्तोष लिम्बू हजुरलाई
कसले हालेको? कहाँ कसलाई हालेको? कहिले गरेको?
यो हालेको अस्ति 24 गते,
के भन्छ
अस्ति 8 छ यसमा।
बुझेन।
त्यो चाहिँ यहाँ नगर प्रमुख लेखेको छैन भनेर उहाँले बुझ्नु भएन। उसले यहाँ हजुरको यो हर्क साम्पाङ हर्कराज राई भनेर लेखेको छ, तल
यहाँ राखौँ न एकछिन ल, एकैछिन है। 7 बजी चाहिँ नि के अरे धरान 18 ग्रिन टीमा आउने गरी भनेर त्यो आइडियल स्कुल धरान 14 को एनसिसी है। यस यस, अहिले कुरा भएको छ हाम्रो। ल, त्यहाँ एउटा उ गरौँ, के अरे पत्र पठाउँ तपाईँको उ गरेर है। यस, यो आउँदो लाइक 6 गते है। ल, 7 बजी बिहान। के अरे के हो यो?
भनेपछि यो पौष 15 गते गर्नुहुन्छ।
कहाँ? Okay okay. ए खोइ हाम्रो अध्यक्ष है।
आउनु भएन।
ए बसौँ न बसौँ, यस्तै छ, के गर्ने अब गजङ्ग गुरुजी यस्तो छ।
ठिक छ सर, ठिक छ, हुन्छ।
के भएर त्यो, के भएर त्यो उता ऊ उहाँ हो दारीवाला हाम्रो सर।
मैले भने
ए त्यो उहाँ अदालतदेखि आउनुभएको रहेछ। त्यो तिनवटा जाडा भन्ने हर्क राई भनेर लेखेको छ।
के भन्नु?
अनि अब त्यो के एकचोटि मेयर सरलाई भेट्नु भन्ने ठेगाना नै मिलेको छैन।
धरान 8 को, धरान 8 को
हजुर,
त्यस्तो लेखेको छ, तर नगरपालिकाको मेयर भनेको छ। अब धरान उपमहानगरपालिकाको मेयर भनेपछि 8 भने पनि 18 भने पनि हजुर नै हो नि त।
तल त्यो
हर्क साम्पाङ भन्ने हर्कराज राई भनेर चाहिँ मैले उहाँलाई हजुर अब त्यो विषय त यहीँ लेखाएको छ, मैले त भनेको
के गरेँ अरे त मैले? के गरेँ अरे मुद्दा? ए मुद्दा नाथे आइरहन्छ जान्छ, आउँछ जान्छ, के गर्नु?
त्यसमा फेरि यस्तो भएको छ, अरूमा चाहिँ ठ्याक्कै पदलाई सम्बोधन गरेर लेख्दो रहेछ, त्यसमा चाहिँ ठ्याक्कै हजुरको व्यक्तिगत जस्तो छ। अनि त्यहाँ वकिल सरहरू पनि सँगै हुनुहुन्थ्यो होइन। फेरि अब यता मैले बुझ्दा त अफिसको छाप लागेर जान्छ, जस्तै मेरो नाम मेरो पद लगाएर जान्छ। अब त्यसमा अब हजुरको पदसहित आउँदा सबै मैले बुझ्थेँ, अरू सबै आएको होइन, त्यो भएर अनि एकचोटि हजुरलाई भेट्नु।
ए बुझिलिनु तपाईँले, तोक्लाइदिनुपर्छ।
हजुरले त्यसो गर्नु।
तपाईँले बुझिदिनु, ल्याउने कानुनलाई भन्छु म। के अरे?
त्यसो भए चाहिँ राम्रो हुन्छ।
यता ल्याऊ।
लेख्नु।
कहाँको मान्छेले लगाएको रहेछ मुद्दा?
वडा नम्बर 5 को, धरान 5।
के पर त्यो छ नि
सन्तोष लिम्बू।
ए त्यो ढुङ्गा तस्करले
सन्तोषले त्यही हो सर, मुद्दा चाहिँ त्यही हो कि होइन। अरू तिनी अरू पनि हिजो हजुरलाई मैले यहाँ सचिवालयमा सोधेको थिएँ, अरू तिनवटा आएका छन् नि सर मुद्दा।
मुद्दा
हजुर,
तिनवटा।
हिजो उहाँले यो सहित गर्दा चारवटा एकैचोटि आएको छ।
के मुद्दा लगाइराखेको छ?
सर, यो नि
कस्तो काम
हजुर ल के हो के हो? ए हुन्छ, एकछिन एकछिन न, यहाँ यो त्यो उहाँलाई दिँदा दिइहाल्छु उहाँले।
आउनु सर, बस्नु एकछिन।
ल बस्नु न, यतै बस्नु, यहाँ बस्दा न, यहाँ बस्नु, ल यहाँ बस्नु। तर यस्तो छ त मेरो त के गर्नु
ठिकै छ, हामी अब छिमेकी छिमेकी छ।
है, काम गर यस्तो छ, काम गर यो हो। ठिक छ, गरिहाल्छु, सकेको नसकेको पनि कोसिस चाहिँ गर्छु के होइन, कोसिस चाहिँ गर्छु। धरान 8 को भनेको छ
धरान त्यो ठेगाना पनि मिलेको छैन क्या सर, त्यसले गर्दाखेरि त्यो
किन लेखेको?
मुद्दा लाउने पनि।
होइन, यहाँ मैले होइन, मैले त उहाँलाई दिने हो, उहाँले बुझेर लिने हो।
त्यसो उहाँलाई भनिदिनु होला, परेन तोक लाग्नु परेन त्यहाँनिर।
भने त बुझेर लिनु नि भइगयो त, त्यहाँ गर्नु
हुन्छ। यो ठ्याक्कै अरू चाहिँ
धरान आठमा आठै पठाइदिनु।
है। त्यही हो, धरानको मेयर भनेको मै होला नि त, कि अर्को छ?
नहुनु पर्ने सर, अहिलेसम्म पत्ता लगाएको छैन।
जाँड खाएर लेखेको थियो होला नि त्यसले लेख्नेले होइन, धरान 8 को यस्तो भनेर।
यो ठेगाना त थाहा हुनुपर्ने जतिसम्म त कुरो हो।
ए त्यही त, अलि जाँड खाएको थियो होला, खानेकुरै हो, ठिकै छ, म त माइन्ड गर्दिनँ।
त्यत्रो हाल्दा बाटो चिन्ह हान्न पाउँछ।
किन जहाँबाट आएको थिएँ त्यो तल है, ल्याउनु त। यो को कसको
यो तलबाट दिनुभएको माथि लगिदिनुहोस् भनेर यो चाहिँ मेरो
कसको हो त यो? यसरी अर्काको फाइल बोकिनु हुँदैन।
माथि लगिदिनुहोस् न भन्नुभयो नि।
ए यो कहाँनिर घर?
हजुर, यो कोरिडोर छेउ कोरिडोर छेउ 8 नम्बर।
कहाँ कहाँ कहाँ? यो
उहाँ तलबाट दिनुभएको लगिदिनुहोस् भन्नुभएको थियो, के गर्नु सर त्यसलाई?
खोइ घर त मान्छे
फेरि माथि दिनुभएको छ।
दिदी, ड्रेन बनाउनु पर्छ हजुर, बनाउनु पर्छ। एस्टिमेट बन्यो हाम्रो
हाम्रो बनिवरी यहाँ सबै थोक भइसकेर फाइल छ भनेर
एस्टिमेट बन्यो।
ल म खोज्छु ल। सिमोडा
त्यही हो, पोल ढलेको अघि भन्नुभयो नि तपाईँले, त्यो पोल नसकेको साइडमा लेख्नु पऱ्यो त्यसमा।
तल ल आउनु। कहाँनिर?
पोल ढलेको ढलेको तल्लोपट्टि यस्तो सानो बाटो जान्छ नि।
येल्लोमा राख्दै चोकतिर जानु।
अँ।
लिनुहोस् तल है, तल आउनु त। तपाईँलाई त बिदा दिए होइन मैले, चस्मा लाउने दिदी बिदा दिए होइन, जानुहोस् त तल, तल जानुहोस्, तल पनि लाइन बस्नुपर्छ, ढिलो हुन्छ भयो, के गर्ने? यो कहाँनिर?
त्यही पुल थाप्ने, पुल राख्ने भन्नुभएको थियो त्यहाँ तल्लोपट्टि।
त्यो कोरिडोरमा पर्छ नि त्यो त, के गर्ने?
अब के गर्नु, कहाँ जाने होला नि, बस्ने ठाउँ पनि छैन।
कहाँनिर?
एकछिन।
लिनुहोस्।
दाइले पठाउनु भएको हुन्छ।
के हो?
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.